एक दिन एकजनालाई अंगुर खान मन लागेछ, मन पर्दो रहेछ। घर ठूलो परिवार रहेछ, ठूलो परिवार रहेछ। ठूलो परिवारमा सबले लगभग विवाह गरिसकेका रहेछन्। तीन भाइ, तीन भाइ मध्ये दुई भाइले विवाह गरेको रहेछ। अब घरमा देउरानी जेठानी पनि भए, नन्द पनि भए। अनि कान्छो छोरोले चाहिँ विवाह नगरेको रहेछ, त्यो कान्छो भाइले चाहिँ विवाह नगरेको रहेछ। अब त्यो घरमा सधैँ झगडा हुने, सधैँ कलह हुने, के त सासु ससुरामा कलह हुने, के त सासु बुहारीमा कलह हुने, त्यस्तै बुहारी ससुरामा कलह हुने, देउरानी जेठानीमा कलह हुने, त्यस्तै सासु ससुरा सासु बुहारी कलह भइराख्ने कि डेली कलह भइरहने। अनि कान्छो भाइ चाहिँ हेरेर दङ्ग पर्थ्यो अथवा हेरेर दङ्ग पर्ने र एक दिन उसलाई अंगुर खान मन लागेछ। बजारमा अंगुर किन्न गएछ। अंगुर किन्न गएपछि उसले साउजी पसलेलाई भनेछ, साउजी मलाई अंगुर दिनु न। अनि साउजीले भनेछ, हजुरलाई कुन चाहिँ बाला अंगुर दिउँ भनेर भनेछ। अनि उसले भनेछ कि अंगुर चाहिँ कति कलरको हुन्छ र एउटा हरियो एउटा कालो त हुन्छ साउजी भनेर उसले भनेछ। होइन, साउजीले भन्छ, होइन मैले त्यस्तो हजुरलाई भन्न खोजेको चाहिँ होइन, हजुरलाई 500 केजी पर्ने वाला अंगुर दिउँ कि 100 केजी वाला दिउँ भनेर भनेछ। उसले फेरि साउजीलाई सोधेछ, साउजी 500 वाला कस्तो छ र 100 वाला कस्तो छ? 1 केजी 1 केजी हो दुइटै, अनि कस्तो छ भनेर भनेछ। अनि साउजीले एउटा यस्तो मजाको अंगुरको झुप्पा देखाएछ, अंगुरको उसलाई झुप्पा देखाएछ र यो झुप्पावाला अंगुर 500 केजीवाला अंगुर हो र यो झुप्पामा बस्न नसकेका, अट्न नसकेका र यसबाट बस्न नसकेर छुट्टिएका अंगुर चाहिँ यी हुन्। यी छुट्टिएका अंगुर चाहिँ 100 रुपियाँवाला अंगुर हुन्, तपाईलाई कुन चाहिँ वाला अंगुर चाहिन्छ भनेर साउजीले भनेछ। अनि उसले 500 केजी वाला, 500 केजी पर्नेवाला अंगुर लगेछ। हो, वास्तवमा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भनेपछि त्यो अंगुर जसरी झुप्पामा मिलेर बसेका अथवा थिए नि, त्यो झुप्पामा मिलेर बसेका थिए नि, त्यसको मूल्य कति भयो? झुप्पामा बसेर मिल्नेको मूल्य 500 भयो। जबकि त्यो झुप्पामा बस्न नसकेर छुट्टिएका अंगुर थिए नि, हो, त्यसको मूल्य कति भयो? 100 रुपियाँ। हो, त्यो भयो भने परिवार पनि त्यही अंगुर हो। जस्तै अंगुर झुप्पामा बस्न सकेका अंगुर मिलेको 500 थियो भने मिल्न नसकेका त 100 रुपियाँ थियो नि। हो, अंगुर जस्तै झुप्पा भएर परिवार मिल्न सक्यो, बस्न सक्यो, त्यसरी नै बस्न सक्यो भने त्यसको मूल्य कसैले पनि तोक्न सक्दैन, त्यो परिवारको मूल्य कसैले पनि तिर्न सक्दैन। हस्, धन्यवाद। र त्यस्तै जब परिवारमा देउरानी यता, जेठानी उता, सासू यता, ससुरा उता, बुहारी यता, ससुरा उता, भाइ यता, दाइ उता हुन्छ, परिवार छुट्न थाल्छन् नि, परिवार छुट्न थाल्छन् नि, त्यसपछि अंगुरको मूल्य 100 भए जस्तै, 100 परिवारको मूल्य 100 भए जस्तै, जस्तै हाम्रो गाउँघरमा भनिन्छ नि घुइयाको भाउ भनेर, हो, परिवारको भाउ पनि त्यस्तै घुइयाँ जसरी हुन्छ, त्यस्तै घुइयाँ बराबरी हुन्छ, त्यस्तै घुइयाँ बराबरी हुन्छ। धन्यवाद।